ओपन गर्नुपर्ने हुन्छ। यहाँ साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ फेरि गुगलमा यहाँ क्लिक गरेर यहाँ चेक इन्फो हुँदैछ र यहाँ क्रिएट एकाउन्ट हेर्दै हेर्दै हुनुहुन्छ। यहाँ क्रिएट एकाउन्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ गर्दैछु र यहाँ पर्सनल युजमा यहाँ क्लिक गर्नेछु र यहाँ फर्स्ट नेम यहाँ हेर्न सक्नुहुन्छ। म फर्स्ट नेम राख्दैछु र लास्टमा यहाँ सर नेम हेर्न सक्नुहुन्छ, आफ्नो थरी यहाँ लेख्न सक्नुहुन्छ। म आफ्नो यो बनाउँदैछु र यहाँ डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। पहिला इयर राख्छौँ र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मन्थ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। म राखेँ र यहाँ डे र यहाँ जेन्डरमा क्लिक गरेर यहाँ मेल हो मेल र फिमेल हो फिमेल। फिमेलमा यहाँ म अर्काको जिमेल एकाउन्ट बनाउँदैछु र यहाँ जुन तपाईँलाई राम्रो लाग्छ त्यही नै सेलेक्ट गर्नु। यहाँ नेक्स्टमा फेरि क्लिक गर्नु र यहाँ पासवर्ड सेलेक्ट गर्नुपर्ने हुन्छ। म यहाँ राख्दैछु अलि स्ट्रङ खालको पासवर्ड र यहाँ एड्रेस पनि राखेर अनि गर्नुहोला, पासवर्ड राख्नुहोला र अनि स्ट्रङ हुन्छ। र यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट। म यहाँ नेक्स्टमा क्लिक गरेँ। नेक्स्टमा क्लिक गर्नुभयो भने यहाँ फेरि र यहाँ तपाईँले आई एग्रीमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ अलि स्क्रल गरेर र म चाहिँ यहाँ आई एग्रीमा क्लिक गरेँ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ एक्सेप्टमा क्लिक गरेर यहाँ गुगलमा क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ म चाहिँ फेरि यहाँ त्यही युजर नेम वा पासवर्ड राखेर म यहाँ हेर्छौँ। यहाँ राखेँ र यहाँ नेक्स्टमा फेरि म क्लिक गर्छु। हेर्न सक्नुहुन्छ यहाँ gmail.com यहाँ राखेर अनि चाहिँ म नेक्स्ट गर्छु र यहाँ हेर्न सक्नुहुन्छ अलरेडी मेरोमा त्यो लगइन भएको छ, त्यही भएर तपाईँले ब्याक गर्नुहोला। म ब्याक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ क्रिएट भयो। यति सजिलैसँग तपाईँ आफ्नो